हामी यो प्रश्न उत्तर तथा थप जानकारी सहित जान्छौँ। यो लगभग कम्प्युटरको यो टपिक पनि हाम्रो कम्प्लिट हुनेछ है, बाँकी पनि थियो। सबैको लागि यो प्राविको लागि नपढ्ने र सर सुन्ने मात्र हो भन्नुभएको छ, सबैको लागि हो नि, सबैको लागि हो। फेरि प्राविको लागि फेरि पढाउँछौँ, निमाविलाई पढाउँछौँ, प्रावि माविलाई पढाउँछौँ, सबैलाई पढाउने हो त है। कम्प्युटरको परिचय अस्ति हामीले इमेल इन्टरनेटसँग सम्बन्धित रहेर धेरै प्रश्न र त्यसको थप जानकारी सहित हामीले कम्प्लिट गरेका छौँ। इमेल इन्टरनेटसँग सम्बन्धित रहेर इन्टरनेटका विभिन्न केही टर्म्सहरू पनि हामीले कम्प्लिट गऱ्यौँ होइन। आज विशेष गरी हामी कम्प्युटरको परिचय, कम्प्युटरका प्रकार हार्डवेयर, सफ्टवेयर र माइक्रोसफ्ट अफिस, वर्ड, एक्सेल र पावर पोइन्ट। विशेष गरी हामीलाई वर्ड, एक्सेल र पावर पोइन्टबाट एउटा प्रश्न धेरै सोधिरहेको हुन्छ है। अब कहाँबाट सोध्छ थाहा छैन, तर यति यो टपिक सबै यो टपिकबाट एउटा प्रश्न हामीलाई सोध्छ। कहिलेकाहीँ दुईटा प्रश्न यसैबाट पनि सोधिदिन्छ, कहिलेकाहीँ यो एकैबाट नै तपाईँको दुईटा प्रश्न सोध्छ, नत्र हामीले कम्पलसरी सोध्ने भनेको एउटा प्रश्न सोध्ने गर्दछ है, एउटा प्रश्न सोध्ने गर्दछ। दिनेश सरको क्लास ठ्याक्कै भएन साथीहरू, सर जोडिनु भएको थियो, उहाँ चाहिँ हल्का समस्या, उहाँको चाहिँ स्वास्थ्य अवस्था हल्का समस्या रहेछ, त्यो स्वरमा समस्या रहेछ होइन, त्यही भएर चाहिँ उहाँ चाहिँ जोडिनु भएन है। ल रेडी हुनुहुन्छ है त? ल ल क्वेसन नम्बर 1 के कति थाहा छ तपाईँहरूलाई? विगतमा कस्ता प्रश्न सोधे र नयाँ कस्ता प्रश्न छन्, विषयवस्तु हामीले के के पढ्नुपर्ने यसो हेरौँ है त। ठिक छ, भेरी इम्पोर्टेन्ट है साथीहरू, भेरी इम्पोर्टेन्ट क्वेसन। ल question number 1, which of the following is considered as the brain of computer system? विविध तरिकाले प्रश्न सोधिरहेको हुन्छ। Brain of computer, main processor होइन, main processor, processing device, brain of computer भनेर प्रश्न सोधिरहेको हुन्छ। ल भन्नुहोस्, memory, ALU, control unit, CPU. ल धेरैजनाले मिलाउनु भएको छ, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ आज। र यसको सही अप्सन उत्तर घ, सिपियु। के हो त सिपियु भनेको? यहाँनिर हेर्नुहोस् त, सिपियु भनेको के हो त? सिपियु भनेको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हो र एएलयु भनेको के रहेछ त? यहाँनिर हेर्नुहोस् त, अब मेमोरी भनेको हामी पछि हेर्छौँ होइन, अब कन्ट्रोल युनिट भनेको पनि हामी अर्को टपिक अर्को पोइन्टमा हेर्छौँ। विशेष गरी एएलयु, यो एएलयुको फुल फर्म पनि सोधिन सक्छ। एएलयुले के गर्छ भने म्याथमेटिकल क्यालकुलेसन गर्छ है। यो सिपियुका विभिन्न पार्ट्स अन्तर्गत चाहिँ एएलयु पनि पर्छ होइन। त्यसमा यो एएलयुले अर्थमेटिक लोजिक युनिट भन्छ। यसले चाहिँ म्याथमेटिकली क्यालकुलेसन, अङ्कगणितीय कुराहरूलाई चाहिँ क्यालकुलेसन गर्ने, जोड गर्ने, घटाउ गर्ने होइन, गुणन गर्ने, ती कुराहरू गर्छन्। यहाँ it is a combinational digital circuit that performs arithmetic operation on binary number भनेको छ। हेर्नुहोस् है, बाइनरी नम्बर, बाइनरी डिजिटमा चाहिँ विभिन्न अपरेसन, अर्थमेटिक अपरेसन गर्ने काम चाहिँ होइन, क्यालकुलेसन गर्ने काम चाहिँ यो युनिटले गर्छ। यो सिपियु अथवा प्रोसेसर अन्तर्गतकै एउटा पार्ट हो। यो एएलयु चाहिँ के हो त? एएलयु भनेको अर्थमेटिक लोजिक युनिटले चाहिँ यो विभिन्न म्याथमेटिकल अपरेसन गर्ने, अर्थमेटिक अपरेसन गर्ने काम चाहिँ गरेको हुन्छ है। बाइनरी नम्बरमा अर्थमेटिक अपरेसन गर्ने काम गर्ने भनेको चाहिँ एएलयुले हो। यो एएलयुको बारेमा राम्रोसँग बुझ्नु होला। अब सिपियु भनेको त ब्रेन अफ कम्प्युटर भनिसक्यौँ होइन, प्रोसेसर भयो, सेन्ट्रल प्रोसेसर भयो, मेन प्रोसेसर भयो, ब्रेन अफ कम्प्युटर भयो। What is the full form of CPU भनेर पनि सोधेको छ। सेन्ट्रल प्रोसेसिङ युनिट है, यहाँनिर स्पेलिङ एकदमै बुझ्नु होला, स्पेलिङमा तलमाथि पारेर दिएको हुन्छ अब यो फुल फर्ममा होइन, सेन्ट्रल प्रोसेसिङ युनिट भनेर भनिन्छ। यसको चाहिँ अर्थमेटिक लोजिक युनिट, अर्थमेटिक भनेको बित्तिकै अङ्कगणितीय है, अङ्कगणितीय operation on a binary number. ठिक छ, क्लियर हुनुहुन्छ? एएलयु र सिपियुको बारेमा तपाईँले लगभग क्लियर हुनुभयो होला। के छ, बुझ्नुभयो भएन भन्नुहोस् त। ल अलि फास्ट फास्ट जाउँ सर भन्नुभएको छ, ल ठिकै छ, फास्ट नै जाऊँ। सर पिडिएफ अस्तिको आएको छैन भन्नुभएको छ, मैले राखेको छु, हेर्नुहोस्, राखेको छैन भने आज यो ठ्याक्कै टपिक सिद्धिन्छ अनि राखिदिन्छु नि त। ल क्वेसन नम्बर 2 को प्रश्न, which of the following is not a storage device? Storage device कुन होइन भनेर चाहिँ यो प्रश्न पनि इक्जाममा सोधेको प्रश्न। ल कसले मिलाउनुहुन्छ क्वेसन नम्बर 2 को? ल फटाफट गर्नुहोस् है साथीहरू, फटाफट चाँडो चाँडो नै जानेछ हामीलाई। किन खाना खाइसक्नुभयो फेरि पनि हतार, खाना खाएर पनि हतार। ल यसको सही अप्सन चाहिँ कुन चाहिँ स्टोरेज डिभाइस होइन? यो कम्प्युटर अन्तर्गत चाहिँ स्टोरेज भनेको डाटाहरू, कम्प्युटरमा भएका विभिन्न डकुमेन्ट यताउता डाटाहरूलाई चाहिँ स्टोर गर्ने, भण्डारण गर्ने विभिन्न उपकरण हुन्छन्, त्यसलाई हामी स्टोरेज डिभाइस भन्छौँ। कुनमा चाहिँ स्टोरेज गर्न सकिँदैन त? ल, केही साथीहरू झुक्किनु भएको छ। यसको सही अप्सन कोर i5 है, कोर i5। यो कोर i5 भनेको चाहिँ के हो भने, कोर भनेको चाहिँ एउटा प्रोसेसर हो होइन, i5 यो होइन, i5 i7 भन्छ। यो चाहिँ के हो त? कोर भनेको एउटा प्रोसेसर हो, जस्तै कम्प्युटरको सिपियु भने जस्तै ल्यापटप यिनीहरूमा होइन, विभिन्न यिनीहरू कोर i3 i5 i7 भनेर यो चाहिँ एउटा प्रोसेसरको नाम हो। सो यसलाई हामी के भन्छौँ त? प्रोसेसर भन्छौँ। तर यो चाहिँ के हो त? स्टोरेज डिभाइस हो त? होइन है, स्टोरेज डिभाइस होइन। स्टोरेज डिभाइस भनेको चाहिँ भण्डारण गर्ने, सुरक्षित गर्न सक्ने, जस्तै पेन ड्राइभ होइन, तपाईँको एसडिडी कार्ड भयो, हार्ड डिस्क भयो, युएसबी ड्राइभ भयो, यिनीहरू चाहिँ के हो त? स्टोरेज डिभाइस हुन्। ऱ्याम रोम पनि हो है। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3, तलका मध्ये कुन आउटपुट डिभाइस होइन? आउटपुट डिभाइस होइन, कुन आउटपुट डिभाइस होइन? आउटपुट डिभाइस भनेको बुझ्नुहुन्छ, जसले रिजल्ट चाहिँ तपाईँको प्रकाशन गर्छ अथवा नतिजा प्रस्तुत गर्छ, त्यसलाई हामी चाहिँ आउटपुट डिभाइस भन्छौँ है। आउटपुट डिभाइस भनेको नतिजा प्रकाशन गर्ने, नतिजा प्रस्तुत गर्ने। जस्तै स्पिकरले के गर्छ, के कुराहरू माइक्रोफोन अथवा अडियो कुराहरू चाहिँ आउटपुट गरिदिन्छ। अनि स्पिकरबाट हामी के गर्छौँ? स्पिकरबाट हामीले के प्राप्त गर्छौँ? साउन्ड प्राप्त गर्छौँ, जसले हामी नतिजा अथवा जानकारी प्राप्त गर्छौँ होइन। यहाँ ल्यापटपको स्क्रिन देखिरहनु भएको छ, यो ल्यापटपको स्क्रिन भनेको मोनिटर अथवा स्क्रिन भनिन्छ। यो पनि के हो? आउटपुट डिभाइस हो होइन। प्रिन्टरले पनि के गर्छ त? फोटोकपी गरेर अथवा प्रिन्ट गरेर बाहिर निकालिदिन्छ, त्यो पनि एउटा आउटपुट नतिजा हो। तर स्क्यानर के हो त? Input device. Scanner भन्ने बित्तिकै स्क्यान गर्ने हो, त्यसले चाहिँ इनपुट गर्ने हो, डिभाइसमा लिने काम गर्छ स्क्यानरले। सो आउटपुट डिभाइस कुन होइन त? स्क्यानर होइन है। सो यसको आन्सर ग। ल, स्क्यानर के हो? इनपुट डिभाइस हो। यसले चाहिँ capture of image from the photographic prints होइन, पोस्टर, म्यागजिन, पेजेस जस्ता विभिन्न कुराहरू बनाउँदाखेरि चाहिँ विभिन्न कुराहरू यिनीहरूलाई चाहिँ स्क्यान गरेर के अरे डिभाइसमा लिने काम गरिन्छ होइन। जस्तै स्क्यान, डकुमेन्ट स्क्यान गरेर अनि कम्प्युटरमा राख्ने, मेलिङ गर्ने, यताउता गर्छौँ नि हामी होइन, अनलाइन फर्म भर्ने, त्यो भनेको स्क्यानरको काम है। स्क्यानर इनपुट गर्छ, स्क्रिन, स्पिकर, प्रिन्ट के हो त? प्रिन्टर के हो त? आउटपुट डिभाइस हो। त्यसैले प्रश्नले के भनेको छ? कुन होइन भनेको छ है साथीहरू, बुझ्नु होला, प्रश्न बुझेर आन्सर दिनुहोस्। ल, next question, RAM is placed on भनेको छ। ऱ्याम एन्ड के अरे ऱ्यान्डम एक्सेस मेमोरी है, यो पनि एउटा प्राइमेरी स्टोरेज डिभाइस हो। यो चाहिँ कहाँ रहन्छ त? कम्प्युटरमा कहाँ रहन्छ यो? हार्ड डिस्कमा, एक्जिस्टेन्स बोर्डमा, मदर बोर्डमा, युएसबीमा कहाँ हुन्छ यो? ल यसो च्याटमा लेख्नुहोस् ल, फटाफट फटाफट गर्नुहोस् है साथीहरू, फटाफट, ल फटाफट गर्नुहोस् ल। फोरको सी, एकदमै धेरैजना मिलाउनु भएको छ, मदर बोर्ड है। यो मदर बोर्ड हुन्छ कम्प्युटरभित्र होइन, मदर बोर्ड, त्यहाँ मदर बोर्डमा मदर होइन आमा है, आमासँग सबै रहन्छ नि त, त्यहाँ सबै कुराहरू मदर बोर्डसँगै रहन्छ, सब एभ्रिथिङ, सिपी पनि त्यही हुन्छ, ऱ्याम स्लटहरू पनि त्यही हुन्छ, हरेक कुराहरू हुन्छ, सर्किट त्यही हुन्छ, सबै कुराहरू हुन्छ होइन। त्यहीँबाट के अरे पावर सप्लाईका कुराहरू हुन्छन्, पावर सप्लाई बक्स कनेक्सनको सबै कुराहरू हुन्छन्। यो सबै मदर बोर्ड हो। यो मदर बोर्ड नै के हुन्छ त? ऱ्याम, रोम सबै त्यही हुन्छ है। RAM is your computer or laptop short term memory हो है। यो सर्ट टर्म मेमोरी, यो ऱ्याम भनेको चाहिँ के हो त? सर्ट टर्म मेमोरी हो। यो प्राइमेरी मेमोरीको रूपमा हुन्छ, सर्ट टर्म मेमोरी हुन्छ। यसले के लामो, यो एकचोटि प्रश्न सोधेको पनि हो, यसलाई घुमाएर है, एकचोटि सेभ भएका डकुमेन्ट लामो समयसम्म हामीले यो चाहिँ ऱ्याम चाहिँ कस्तो हुन्छ भने तपाईँको प्रोसेसको रूपमा हुन्छ, तपाईँको लङ टाइम हामीले त्यसमा स्टोर गर्न सक्दैनौँ है। RAM stand for the random access memory. यसको फुल फर्म के हो त? ऱ्यान्डम एक्सेस मेमोरी है त। यसलाई सर्ट टर्म मेमोरीको रूपमा पनि चिनिने गर्दछ। ल, अनि युएसबी भनेको के हो भन्दाखेरि युनिभर्सल सिरियल बस। युएसबी कम्प्युटरमा युएसबी पोर्ट भन्छौँ हामी होइन। युएसबी पोर्ट भनेपछि त्यहाँबाट ट्रान्सफर गर्ने, डाटा ट्रान्सफर गर्न लागि युएसबी कनेक्टेड गर्छौँ हामी। USB device to be connected to each other with a transfer digital data over the USB cable भनेको छ।
होइन, त्यो युएसबी केबलको प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा अर्को कम्प्युटरमा होइन डिजिटल्ली डाटाहरूलाई चाहिँ ट्रान्सफर गर्नको लागि चाहिँ हामीले प्रयोग गर्छौँ है। जस्तै क्यामेरामा भएका फाइलहरू भिडियोहरूलाई चाहिँ कम्प्युटरमा राख्न होइन, ट्रान्सफर गर्न, त्यसको लागि चाहिँ युएसबी को प्रयोग गर्छौँ। युएसबी सामान्यतः चार्जरको प्रयोग गरेर पनि हामीले गरिरहेका हुन्छौँ, त्यो युएसबी पोर्टमा राखिन्छ हो। युनिभर्सल सिरियल बस भनिन्छ है, जसलाई हामी के भन्छौँ, युनिभर्सल सिरियल बस। क्लियर? के छ नबुझेको यसमा के छ? ऱ्याम र रोम एउटै हो सर भन्नुभयो, होइन नि, ऱ्याम र रोम एउटै हो, यो केही कुराहरू समानता छन्, त्यो दुईटा बेसिक अथवा प्राइमेरी मेमोरी नै हुन् होइन। तर रोम भनेको read only memory, that is not volatile memory हो, यो चाहिँ भोल्टाइल मेमोरी हो होइन। त्यसलाई चाहिँ हो ऱ्यान्डम के अरे रोमलाई हटाउन मिल्दैन। अहिले हामी हेर्छौँ है, त्यसको चार्ट त्यसको पालो आउँदैछ, अझै विस्तृत हुन्छ है। यसमा क्लियर हुनुहुन्छ नि? जुन मैले यहाँ डिस्कसन गरेको छु, छलफल गरेको छु, त्यो पोइन्टमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न मात्र भन्ने हो। सर अनि दिनेश सर क्लास हुने भनेको होइन, तपाईँ चाँडो ठ्याक्कै टाइममा जोडिनु भएको पो थाहा हुन्छ त, ढिला जोडिनुहुन्छ। अनि दिनेश सर यहाँ जोडेर दिनेश सर हल्का बिरामी हुनुहुँदो रहेछ, त्यो स्वर बोलाइमा समस्या रहेछ, त्यही भएर चाहिँ सरलाई आज रेस्ट गर्नु सर भनेर नै भनेका हामी सबैले है। त्यही भएर अब यो पढ्दैमा तपाईँलाई खेर जान्छ भने लिभ गरेर मजाले सुत्नुहोस् होइन, नत्र मजाले पढ्नुहोस्। ल नेक्स्ट क्वेसन है, Which one of the following would not be considered as form of secondary storage भनेको सेकेन्डरी स्टोरेज डिभाइस कुन हो भन्नु खोजेँ है। यहाँनिर सेकेन्डरी स्टोरेज डिभाइसको कुन हो भनेको छ। तपाईँहरूले खानुभयो, मैले खाना खाएकै छैन। दिनेश सरले पढाउनुहुन्छ होइन, खाना खाम्ला भनेको यहाँ दिनेश सर अब बिरामी हुनुभयो होइन, बिरामीले हल्का अस्वस्थ हुनुहुन्छ, अनि अस्वस्थ हुँदा हुँदै ल पढाउनु पढाउनु भनेपछि भोलि समस्या भयो, यताउता भयो, लङ टाइम समस्या हुनसक्छ भनेर रेस्ट गर्नु सर भनेर मैले चाहिँ तपाईँहरूलाई सजिलो पनि गरिरहेको छु। मजाले पढ्नु न, सोध्नु स्वाभाविक हो, ठिक छ सोध्नुभयो। सर म कम्प्युटर नै सिकेको छैन। लौ अब कम्प्युटर सिकेको छैन भनेर हुन्छ, यही कुरा हो। अब तपाईँले यहाँनिर मैले पढाउँदै गर्दा तपाईँले सिक्नुभयो भएन, त्यो सिकेको कुरा छैन। अहिले कम्प्युटर पछि सिक्नुहोस्, तपाईँले सिफारिस भइसक्यो सिक्नुहोस्, अहिले पर्दैन है। अहिले यहाँनिर बुझ्नुहोस् कि थोरै थोरै के के कुराहरू बुझ्नुहोस् यहाँनिर है, धेरै होइन, थोरै थोरै केही कुराहरू बुझ्नुहोस्। यो क्लास कम्प्लिट गरिसकेपछि फेरि एकचोटि भिडियो हेर्नुहोस् अनि सबै बुझ्नुहुन्छ। ल अब यहाँनिर हेर्नुहोस् त, कम्प्युटरका मेमोरी हुन्छ दुईटा मेमोरी, एउटा प्राइमेरी मेमोरी हुन्छ होइन, एउटा सेकेन्डरी मेमोरी हुन्छ है। म तपाईँलाई यसो सुन्नुहोस् है, लेख्नुभन्दा पनि सुन्नुहोस्, अहिले आउँछ। प्राइमेरी र सेकेन्डरी। प्राइमेरीमा विशेष गरी ऱ्याम, रोम, केस मेमोरी हुन्छन् होइन, ऱ्याम र रोम हुन्छन्। अनि सेकेन्डरी मेमोरी भनेको जसलाई कम्प्युटरलाई सञ्चालन गर्दा आवश्यक नपर्ने कि होइन, धेरै डाटा छन् भने हामीले चाहिँ अर्को सेकेन्डरी मेमोरीमा राख्न सक्छौँ, यसलाई हटाउन सार्न यताउता गर्न पनि सक्छौँ सेकेन्डरी मेमोरी। यो चाहिँ के हुन्छ भने यो चाहिँ ठुलो अमाउन्टको डाटा हुन्छ कि अमाउन्ट ठुलो ठुलो अमाउन्ट भएका डाटा, धेरै धेरै भएको डाटा, धेरै एमबीका डाटाहरू हामीले सेकेन्डरी मेमोरीमा चाहिँ राख्छौँ है। त्यसैले यहाँनिर तपाईँले बुझ्नुहोस्, floppy disk, optical disk, RAM, flash drive यिनीहरूमध्ये है कुन चाहिँ सेकेन्डरी स्टोरेज डिभाइस होइन अथवा सेकेन्डरी स्टोरेज होइन भनेको छ। अब हामीले यो ऱ्याम र रोम चाहिँ के हो त भन्दा प्राइमेरी मेमोरी हो है, यो त प्राइमेरी स्टोरेज डिभाइस हो, त्यसैले चाहिँ यसको सही अप्सन उत्तर ग भयो है। अब यहाँनिर हेर्नुहोस् न, आइहाल्यो त, अब आइहाल्यो, यति जान्ने हो। कम्प्युटरको बारेमा थाहा छैन सर, मलाई त आउँदै आउँदैन, कम्प्युटर देखेको छैन, छुएको छैन भनेर डराउनु पर्दैन क्या। अब यहाँनिर यति बुझे भयो, तपाईँलाई आउन सक्छ what is the के which is not secondary storage device अथवा which is the primary storage device, कुन प्राइमेरी हो होइन, कुन नभई नहुने मेमोरी हो, कम्प्युटर सञ्चालनको लागि नभई नहुने मेमोरी डिभाइस अथवा उपकरण कुन हो होइन भनेर सोध्ने त हो नि। ल अब यहाँनिर हेर्नुहोस्, हार्ड डिस्क, म्याग्नेटिक डिस्क होइन, pen drive, SSD, SD card, floppy disk, यिनीहरू के हुन् त सेकेन्डरी स्टोरेज डिभाइस हो। ठिक छ। प्राइमेरी भनेको नभई नहुने कम्प्युटर अथवा सञ्चालन गर्दाखेरि है, जस्तै primary memory is also known as the main memory हो यो है, मेन मेमोरी। अब यसमा चाहिँ ऱ्याम, रोम र केच मेमोरी अथवा पी रोम, ई रोम भन्छ, तर पुरानो पुरानो कम्प्युटरमा रजिस्टर पनि हुन्छ होइन।
यिनीहरूलाई चाहिँ प्राइमेरी मेमोरी भन्छ। विशेष गरी यो रोम र ऱ्यामको बारेमा धेरै पटक सोधिरहेको छ है, ऱ्याम र रोमको बारेमा। अनि यहाँनिर अघि नै मैले भने होइन, ROM is not a volatile memory. यो भोल्टाइल भनेको चाहिँ यो रोम बिग्रियो भने गयो कि, रोम बिग्रियो भने गयो, यसलाई चेन्ज गर्न मिल्ने, थप्न मिल्ने, यताउता गर्न मिल्दैन रोमलाई। ए यो रिड ओन्ली मेमोरी मात्र हो, ओन्ली मेमोरी हो होइन। तर ऱ्यान्डम यो ऱ्यामलाई चाहिँ के हुन्छ, चेन्ज गर्न, यो चाहिँ भोल्टाइल हुन्छ, चेन्ज गर्न, ट्रान्सफर गर्न, युजरले आफ्नो चाहिए अनुसार थप्न यताउता गर्न पनि मिल्छ होइन। कम्प्युटरमा स्लो भयो कहिलेकाहीँ ऱ्याम चेन्ज गरेर ऱ्याम थप भन्छन् हो, त्यो भनेको ऱ्याम थप्न मिल्यो, बढी फास्ट चलाउनको लागि हो होइन। र डाटाहरू धेरै स्टोरेज भयो भने ह्याङ हुने भनेर हो कम्प्युटरमा है, कम्प्युटर ल्यापटपमा। ऱ्याम र रोम चाहिँ नभई नहुने मेमोरी हो कि, यिनीहरू भएन भने चल्दैन। तर यी hard disk, magnetic disk, pen drive, SSD, SD card, floppy disk चाहिँ यिनीहरू चाहिँ अब अन्य डाटाहरू धेरै अमाउन्टका डाटाहरू छन् भने स्टोर गरेर सुरक्षित गरेर पछि भविष्यको लागि प्रयोगमा ल्याउनको लागि गरिने भण्डारणका उपकरण हुन् है त। ठिक छ। ल अघि साथीले सोधेको प्रश्न अब क्लियर हुनुभयो? पिडिएफ त आउँछ हजुर, पिडिएफ आउँछ। कम्प्युटर गाह्रो लाग्ने कुरै होइन है, कम्प्युटर गाह्रो लाग्ने कुरै छैन, यहाँ सीमितका कुरा हुन्छन्, धेरै गाह्रो होइन यो। कम्प्युटर गाह्रो लाग्छ भनेर के अरे त्यो पन्छिने बाटो नगर्नुहोस्। इक्जाममा मिलाउनु छ, फेरि शिक्षक बनेर फेरि तपाईँले कम्प्युटरमा रिजल्ट बनाउनु छ, आन्तरिक कुराहरू गर्नु छ, सबै आन्तरिक मूल्याङ्कन गर्नु छ, हरेक कुराहरू कम्प्युटर त बिना त अब त गाह्रो छ नि है, पानी बिना भात निल्न गाह्रो भने जस्तै हो है। अब यहाँनिर त्यस्तो छ। अब यहाँनिर यो अघि मैले तपाईँलाई मदरबोर्ड भनेको चाहिँ यो है, कम्प्युटरको बारेमा जान्नु पर्यो, सिक्नु पर्यो, यताउता हेर्नु पर्यो, भिडियोहरू छन् होइन, बुझ्नु पर्यो, मन लाउनु पर्यो, मन लगाएपछि सबै सिकिन्छ। अब यहाँनिर हेर्नुहोस्, अब यो मदरबोर्ड हो। मदरबोर्डमा यो चाहिँ ऱ्याम स्लटहरू होइन, यिनीहरू स्लटहरू भयो है। अनि यहाँनिर हाम्रो सिपियु यो भयो, यो भित्र होइन, यहाँनिर चाहिँ एउटा बक्स हुन्छ, के के हुन्छ, यहाँ चाहिँ विभिन्न ट्रान्जिस्टर हुन्छन्, विभिन्न हुन्छन्, यहाँ बायोस हुन्छ होइन, अनि यहाँ के के हुन्छन्, यसका रजिस्टरहरू यताउता सबै कुरा हुन्छ। यो सबै यो घर भनेको मदर हो है, मदर, त्यही भएर यसलाई हामी मदरबोर्ड भनेर भन्छौँ। ठिक छ। अनि यहाँनिर ऱ्याम र रोम भनेको कस्तो हो सर भन्नुहुन्छ भने ऱ्याम र रोम यस्तो हुन्छ, हेर्नुहोस्, यो ऱ्याम हो, यो रोम हो, यो चाहिँ त्यसमा फिट भएको हुन्छ है, रोम चाहिँ त्यसैमा फिट भएको हुन्छ कि मदरबोर्डमै। यो ऱ्याम हो, ऱ्यामलाई चाहिँ यसलाई चेन्ज गर्न मिल्ने, अब यताउता थप्न मिल्ने, दुईवटा थप्न मिल्ने, बढी राख्न मिल्ने हुन्छ। यो चाहिँ यसैमा चाहिँ तपाईँको के हुन्छ त अट्याच भएको हुन्छ। बुझ्नुभयो? अब जानिहाल्नुभयो तपाईँले। लाइसेन्समा सबै मिलाएको थिएँ भन्नुभएको छ रेणु बम म्यामले। मैले त कम्प्युटर अपरेटर पढेको सर 3 इयर्स बिल्कुल जान्नु पऱ्यो, पढ्नु पऱ्यो है। कम्प्युटर अपरेटरमा पनि सबै कुराहरू छ, लाइसेन्स पढ्दाखेरि सबै पढेका, आउने भनेको सबै यसैमा हो। मोबाइलमा पनि रेम हुन्छ सर भन्नु, रेम भनेको चाहिँ ठ्याक्कै रेम भनेर भन्यो भने त्यो रोम हुन्छ होला, एउटा मेन मेमोरी त हुने नै भयो होइन, त्यसमा कति जिबी भन्ने हुन्छ, ऱ्याम रोम हुन्छ होला है, रोम ऱ्याम हो कि के हुन्छ, ऱ्याम कति जिबी ऱ्याम भन्छ, ऱ्याम हुन्छ है, त्यसमा ऱ्याम कति जिबी, 16 जिबी कति जिबी, इन्टरनल मेमोरी कति भन्ने हुन्छ कि हुन्छ, मोबाइलमा पनि हुन्छ। अब यहाँनिर हेर्नुहोस्, ऱ्याम र रोमको बारेमा अझै यसमा संक्षिप्त जानकारी छ। अब हेर्नुहोस्, यो टेम्पोररी स्टोरेज डिभाइस हो, मैले अघि नै भने होइन, टेम्पोररी स्टोरेज डिभाइस हो। यो प्रश्न आइसकेको छ इक्जाममा है। हामीले केही डकुमेन्टहरू बनायो, यदि सेभ गरेनौँ होइन, सेभ गरिसकेपछि यो उड्छ कि, अब कम्प्युटर अफ भयो भने यो उड्छ भनौँ है, त्यस्तै प्रश्न सोधेको थियो। सटडाउन गऱ्यो भने ऱ्याममा भएका कुराहरू उड्छ। यो भनेको चाहिँ ओपन भइसकेपछि त्यो प्रोसेसिङ गरेर यताउता हल्का रनिङ गरेर चलाउने यताउता गर्ने हुन्छ। यो भनेको टेम्पोररी मेमोरी हो है। तर रोम भनेको के हो त, पर्मानेन्ट मेमोरी हो। यो चाहिँ पर्मानेन्ट स्टोरेज डिभाइस हो है। रोम चाहिँ पर्मानेन्ट स्टोरेज डिभाइस हो। यो store data in MB होइन, मेगाबाइटमा हुन्छ भने यो चाहिँ जिबी गिगाबाइटमा हुन्छ है। यो एमबीमा हुन्छ, यो गिगाबाइटमा हुन्छ। यो भोल्टाइल हो, यसलाई चेन्ज गर्न मिल्छ है, हटाउन मिल्छ, सार्न मिल्छ। यसले चाहिँ नन भोल्टाइल हो, यो चेन्ज गर्न सार्न मिल्दैन है त। अनि use in the normal operation होइन, यो नर्मल अपरेसनको लागि हुन्छ। यो स्टार्टअप प्रोसेसिङ कम्प्युटर, हेर्नुहोस् त, startup process of computer, computer प्रोसेसमा पनि रोम अब गयो भने सिधै आइसी गयो भन्ने हुन्छ होइन। त्यसमा प्रोसेस जस्तै विन्डोज भनेर चित्र आउँछ नि कम्प्युटरको है, त्यसरी चाहिँ त्यो प्रोसेसिङ गर्न स्टार्टअप गर्नको लागि रोम त नभई नहुने भयो। ऱ्याम पनि अपरेसन गर्नको लागि, विभिन्न अरू चलाउनको लागि पनि अपरेसन गर्नको लागि ऱ्याम पनि आउँछ। हेर्नुहोस् चाहिन्छ। यो चाहिँ डाटालाई के गर्छ? Writing data is the faster, A writing data is the slower भन्छ यसले चाहिँ। अब यसले चाहिँ स्लो आफ्नो तरिकाले गर्ने हो। अब यो चाहिँ जति थप्यो जति बढी ऱ्याम राख्यो त्यति नै के हुन्छ, फास्टर हुने गर्ने गर्छ है त। यो चाहिँ डिफ्रेन्ट मिटर रोम र ऱ्याम बिच चाहिँ हो। अब यसको बारेमा धेरै पटक प्रश्न इक्जाममा सोधिसकेको छ। अब यसको बारेमा तपाईँले नोट गरेर सर पछि पढ्नु होला, अहिले यति बुझे भयो है त। अप्टिकल डिस्क पनि त्यही हो है त। अप्टिकल डिस्क भन्ने चाहिँ त्यो तपाईँको सेकेन्डरीमै पर्यो है। Next question, which of the following is not a input device? Input device कुन होइन ल भन्नुहोस् त ल। इनपुट डिभाइस कुन होइन ल? अघि के अरे आउटपुट र इनपुटको बारेमा हामीले थोरै पढेका हौँ। ल भन्नुहोस् त, इनपुट डिभाइस कुन होइन? कुन होइन भनेको चाहिँ, कुन होइन भनेको छ ल? इनपुट डिभाइस कुन होइन त? मोनिटर होइन, मोनिटर होइन है। अब के के हुन्छ सर इनपुट डिभाइस भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, इनपुट डिभाइस के के हुन्छ? किबोर्ड, माउस, जोयस्टिक, यो रिमोट भन्ने छ होइन, प्रिन्टर, लाइट पेन, अनि के अरे गेम प्याड होइन, गेम प्याड भन्ने यो चाहिँ गेम खेल्ने हुन्छ होइन, माइक्रोफोन, वेबक्याम, हेडफोन्स, यिनीहरू चाहिँ के हुन्छ त इनपुट डिभाइसको रूपमा हामीले प्रयोग गरेका हुन्छ है त। डाटाहरू इनपुट गर्नको लागि प्रयोग हुन्छ। र अब यहाँनिर इनपुट डिभाइस के गर्छ भन्यो भने यो कम्प्युटरमा अथवा डिभाइसमा चाहिँ डाटाहरू चाहिँ होइन ट्रान्सफर गर्ने, इनपुट गर्ने चाहिँ काम चाहिँ गर्छ। इनपुट डिभाइसले के गर्ने हो त? डाटा इनपुट गर्ने, दिने हो होइन। हाम्रो मुखले के गर्छ? मुखले के गर्छ? इनपुट गर्छ होइन। त्यही हो नि, हाम्रो शरीरमा पनि के छ त? कम्प्युटर प्रोसेस छ। प्रिन्सिपल अफ कम्प्युटर के हो त? इनपुट, प्रोसेस एन्ड आउटपुट हो। हाम्रो इन्जिनले पनि त्यही गर्छ हो, त्यही कुरा हो। इनपुट भनेको चाहिँ के हो त? डाटाहरू दिने काम, डाटा दिने काम भनेको चाहिँ मुखबाट डाटा दिने भयो। अब यहाँ किबोर्ड, माउस, जोयस्टिक, रिमोट यिनीहरूले चाहिँ इनपुट गर्छ है। ल प्रोसेसिङ। ल नेक्स्ट यो किबोर्ड भयो है। यो सामान्यतया के एउटा किबोर्ड हो, नर्मल खालको किबोर्ड हो। नर्मल खालको किबोर्डमा सामान्यतया तपाईँलाई how many keys on a normal keyboard भनेर भन्यो भने 204 की भनेर, सरी 204 कि 104 ल भन्नुहोस् त, कति भन्नुहोस् त ल, 104 कि 204 ल भन्नुहोस् त, 104 कि 204? प्रिन्टर हो र सर? प्रिन्टर त आउटपुट होइन र भन्नु। प्रिन्टर त आउटपुट नै भयो। मैले के भनेर प्रिन्टर पनि देखाएर, ए ल ल ल ल हेर हेर यहाँनिर मिस्टेक भएर रहेछ है साथीहरू, यहाँ मिस्टेक रहेछ। यो हेर्नुहोस् त, हेर्नुहोस् त ल, यो प्रिन्टर होइन है, यहाँ मिस्टेक भएर रहेछ। हो अहिले सचिहाल्नु पर्ने, thank you है, ल धन्यवाद। मैले कहाँ प्रिन्टर यहाँ राखेको त, प्रिन्टर त होइन है, धन्यवाद है त, धन्यवाद, thank you. ल प्रिन्टर होइन है, प्रिन्टर त आउटपुट नै भयो होइन, प्रिन्टर आउटपुट हो। यहाँ फेरि इनपुट डिभाइसमा मैले प्रिन्टर भनेर राखिदिएको छु कि, त्यो होइन है। ल अब यहाँनिर यो कम्प्युटर के अरे कम्प्युटर किबोर्ड हेर्नुहोस् त, यसमा सामान्यतया 104 की हुन्छ नै, 104 की भनेर हामी पढ्छौँ, कुनैमा कम कुनैमा बढी हुन्छ होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट अनुसार हुन्छ, त्यो ब्रान्ड अनुसार अनि फरक हुन्छ। सामान्यतया एउटा नर्मल किबोर्डमा चाहिँ 104वटा की हुन्छन् है। अब यसमा तपाईँले हेर्नुहोस्, सबैभन्दा लङ्गेस्ट की भनेको चाहिँ यो स्पेस बार की भन्छौँ, यसलाई के भन्छौँ? स्पेस बार की है साथीहरू। यसलाई सबैभन्दा लङ्गेस्ट की हेर्नुहोस् त, स्पेस बार की भन्ने छ है, स्पेस बार की भन्ने हुन्छ यसलाई, स्पेस बार की सबैभन्दा लामो की। अहिले क्वेसन आउँछ है, अहिले एकछिनपछि क्वेसन आउँछ। यसलाई के भनिन्छ? स्पेस बार की भनेर भनिन्छ। स्पेस दिने हो, कुनै अक्षर, लेटर अथवा वर्डको बिचमा चाहिँ हामीले के गर्ने हो त, स्पेस दिनको लागि स्पेस बार कीको प्रयोग गर्छौँ। अब कम्प्युटर तपाईँले सबै जान्नुहुन्छ हेर्नुहोस् त होइन। अनि यहाँनिर अब क्याप्स लक की भनेको चाहिँ यो तपाईँको बोल्ड के अरे क्यापिटल बनाउने होइन। अब यहाँ न्युमेरिकल की हुन्छन्, अनि यहाँनिर विभिन्न फङ्सन की हुन्छन्, होम की हुन्छन् होइन, यहाँ एरो की हुन्छ, डाउन एरो, राइट लेफ्ट होइन, अप एरो हुन्छ, या कन्ट्रोल की हुन्छ, अल्ट की हुन्छ, विन्डोज हुन्छ होइन, सेभ की हुन्छ, सामान्यतया ट्याब की हुन्छ, एक्जिट की हुन्छ, यहाँ फङ्सन हुन्छ। हेर्नुहोस् त फङ्सन की, फङ्सन की कतिवटा हुन्छन् भनेर सोधिन सक्छ है। यो फङ्सन की यो सबैमा कमन कुरा हो।
फङ्सन के कतिवटा हुन्छन् त? 12वटा हुन्छन्। हेर्नुहोस् त, F12सम्म यो फङ्सन विभिन्न फङ्सन गर्छ यसले चाहिँ है। फङ्सन के चाहिँ कतिवटा हुन्छ जम्मा 12वटा। यहाँ इन्डिकेटर, यिनीहरूलाई इन्डिकेटर भन्छ। हेर्नुहोस्, योलाई इन्डिकेटर पनि भन्छ। इन्डिकेटर लाइट बल्छ यहाँ होइन। कम्प्युटर अन भयो भने एउटा पावर हुन्छ होइन, एउटा न्युमेरिकल हुन्छ, एउटा क्याप्स लक हुन्छ होइन। यस्ता विविध हुन्छन्, कुनैमा पनि हुन्छन्। यसलाई इन्डिकेटर भन्छ, लाइट बाल्छ कि है, यो लाइट बाल्ने खालको इन्डिकेटर हुन्छ। यसलाई न्युमेरिकल किप्याड भयो। यो पेज डाउन होइन, delete, insert, home, page up भन्ने हुन्छ है। सामान्यतया मैले किबोर्डको बारेमा जानकारी गराएँ। अब तपाईँले यस सम्बन्धी अन्य क्वेसनहरू पनि छन्। यो माउस हो, ल एकचोटि यसलाई माउसलाई हेरौँ। मुसा, माउसको राइट र लेफ्ट दुईटा हुन्छन् है, दुईटा हुन्छन्। हामीले दुईटा औँला राख्नुपर्ने हुन्छ है, राइट र लेफ्ट हुन्छ। यसलाई हामी स्क्रोल बटन भन्छौँ, यसलाई स्क्रोल बटन भन्छौँ। यसलाई हामी तलमाथि स्क्रोल गर्नको लागि स्क्रोल बटनको चाहिँ प्रयोग गरेका हुन्छौँ। यहाँ scroll button specially two button हुन्छ है, यसलाई स्क्रोल भनिन्छ होइन। स्पेसल्ली माउस चाहिँ दुईटा बटन हुन्छ, लेफ्ट र राइट हुन्छ होइन। यो त स्क्रोल नै भयो है। यो माउस पनि कोसँग कनेक्ट हुन्छ त? सिपियु अथवा सिपियु टावरसँग कनेक्टेड हुन्छ। माउस के हो भन्नुहोस् त ल, माउस के हो? माउस के हो? माउस मुसा हो भन्नु होला फेरि। 104देखि 112सम्म हुन्छन् सर कि भन्नुभयो। कुनैमा बढी हुन्छन्, कुनैमा कम हुन्छन्। मैले भने नर्मल भन्यो भने 104 है। माउस के हो त? 109 भन्नुभयो, 109 पनि भन्नुभयो। मैले अघि नै भनिसकेँ, नर्मल किबोर्डमा 104 भनेर तपाईँले पाउनुहुन्छ वेबसाइटमा हेऱ्यो भने, तर चाहिँ कुनैमा बढी कुनैमा कम होला, त्यो छोडिदिनुहोस्। नर्मल कीमा भन्यो भने 104 नै लाउने। यो भनेको चाहिँ माउस भनेको के हो त? इनपुट डिभाइस हो है, इनपुट डिभाइस हो। यसले चाहिँ तपाईँको जे कमान्डिङ डिभाइस पनि भन्छ यसलाई, कमान्डिङ डिभाइस गर्ने। जस्तै मैले यहाँ तपाईँले यो एरो छ नि, यो एरो, यहाँ एरो तपाईँले देखिरहनु भएको छ होइन। मैले के जे देखाउँ गर्छु त्यसलाई चाहिँ कमान्डिङ गर्छु। यो सबै माउस थ्रुबाट गरिरहेको छु। कमान्डिङ डिभाइस पनि, के अरे कमान्डिङ डिभाइस पनि भन्छ यसलाई, कमान्डिङ गर्ने के तपाईँले यहाँ क्लिक गर भन्यो भने क्लिक गर्ने, यसलाई इन्टु गर भन्यो भने इन्टु गर्ने होइन, हटाउने भन्यो भने हटाउने। यो चाहिँ के हो? कमान्डिङ डिभाइस पनि हो, ठिक छ। अर्को यो जोयस्टिक हो है। अघि साथीले जोयस्टिक कस्तो हुन्छ सर भन्नुभयो। यो जोयस्टिक भनेको यो गेम प्लेको लागि विभिन्न, अब यो फ्री फायर यताउता विभिन्न खेल्नको लागि होइन, यो चाहिँ जोयस्टिकको हुन्छ। यसले पनि इनपुट गरेर चाहिँ के गर्छ, कन्ट्रोलिङ गर्न सकिन्छ, ठिक छ। ल अब पढिसक्नुभयो हेर्नुहोस् कम्प्युटर। अब यस सम्बन्धी थप प्रश्न हेरौँ। ल भन्नुहोस्, क्वेसन नम्बर 7, क्वेसन नम्बर 7, ल क्वेसन नम्बर 7, क्वेसन नम्बर 7मा सही अप्सन। अब भर्खरै पढाएर फेरि भर्खरै पढाएको हेर्नुहोस् त, फेरि लङ पनि भनेको छ हेर्नुहोस् त, एन्सरमै लङ भनेको छ। तपाईँले ग ग भन्नुहुन्छ, त्यो स्पेस बार के भनेर भनेको होइन, एस बी भनेर लेखेको होइन, लङ भनेर भनेकै छ यहाँनिर। यहाँनिर हेर्नुहोस् त, लङ स्पेस बार की भनेर भनेकै छ। सबैभन्दा लामो भनेको लङ स्पेस बार की है। किबोर्डमा भएको सबैभन्दा लामो की भनेको space bar key. In a computer a byte generally consist of भनेको छ। यो प्रश्न भने यो कम्प्युटरको स्टोरेज डाटासँग सम्बन्धित रहेको, युनिटसँग सम्बन्धित रहेको प्रश्न धेरै पटक इक्जाममा सोधिसकेको छ, हेर्नुहोस्, यो इम्पोर्टेन्ट छ। In a computer a byte generally consist of भनेको बाइट होइन, बाइट के के मिलेर चाहिँ बाइट बन्छ त, कति के मिलेर चाहिँ बाइट बन्छ, 4 बिट्स हो कि 8 बिट्स हो कि 16 बिट्स हो कि, अनि सबैभन्दा स्मल युनिट भनेको त बिट्स भइसक्यो होइन, बाइनरी डिजिट हो, बिट भयो हो, सबैभन्दा स्मल युनिट बिट, त्योभन्दा माथि बाइट। अब कतिवटा बिट मिलेर चाहिँ बाइट बन्छ त, कतिवटा, 4 हो कि 8 हो? यहाँ ए र बीमा धेरैजना झुक्किनु भयो, ए कि बी ल भन्नुहोस्। अनि निबेल पनि हुन्छ, निबेल पनि हुन्छ, 4 निबेल इक्वल टु होइन 2 बिट इक्वल टु 1 निबेल। ओहो साथीहरू, महाभारत भयो, महाभारत भयो। एउटा कम्प्युटरका साथीहरूले मिलाउनु भयो, यताको साथीहरूले सबै बिगार्नु भयो, के हो त? ल बिट र बाइटमा कन्फ्युज हुनुभएको रहेछ। अब यहाँनिर क्लियर गराउँछु म, हेर्नुहोस्। ल अब हेर्नुहोस्, यो चार्ट हेर्नुहोस्।
अब चार्ट हेर्नुहोस् है, अब क्लियर हुनुहुन्छ। अब नपढे साथीहरू पनि हुनुहुन्छ होला होइन। अब यहाँनिर हेर्नुहोस्, अब क्लियर हुन्छ, अब नआत्तिनु न। अब हेर्नुहोस्, सबैभन्दा सानो भनेको त बिट नै भयो होइन। सबैभन्दा सानो युनिट भनेको बिट हो है, बिट हो। बिट भनेको चाहिँ त्यसको चाहिँ भनेको 0देखि 1 होइन, 0 र 1 हुन्छ, बाइनरी डिजिट हो होइन, 0 र 1 हुन्छ यसको। सबभन्दा स्मल युनिट भनेको बिट, बिआइटी बिट, ठिक छ, बिट। अब यहाँनिर हेर्नुहोस् एकाइ र क्षमता, 4 bit equal to 1 nibble। अब निबेल ठुलो कि बिट ठुलो? निबेल ठुलो होला नि होइन। 4 bit equal to 1 nibble है, 4 bits equal to 1 nibble भयो, निबेल ठुलो भयो। अनि 8 bit equal to 1 byte, 8 bit equal to 1 byte अथवा 2 निबेल भनेको 1 बाइट भयो है, 1 बाइट, निबेलभन्दा ठुलो पनि बाइट भयो है, यसरी बुझ्नुहोस्। अब 1024, अब सबै 1024 bytes equal to 1 kilobyte, KB भन्छौँ नि होइन, केबी किलोबाइट। फुल फर्म पनि आउँछ है, सोधिरहेको हुन्छ यो, लोकसेवामा धेरै पटक सोधिन्छ। अनि यो क्रम मिलाऊ भनेर पनि आउँछ। अनि 1024 kilobyte equal to 1 megabyte, KB भन्दा ठुलो के हो त? मेगाबाइट। सबैभन्दा सानो बिट, बिट पछि निबेल, निबेल पछि बाइट, बाइट पछि किलोबाइट, त्यसपछि मेगाबाइट। हेर्नुहोस् त। अनि 1000 megabyte equal to 1 gigabyte, GB, GB है, गिगाबाइट। अनि 1024 gigabyte equal to 1 terabyte, TB। अनि 1000 terabyte equal to 1 petabyte, TB। यसरी है, के यहाँनिर बिट, निबेल, बाइट, केबी अनि एमबी, जिबी, टिबी, पिबीसम्म चाहिँ हामीले चाहिँ यसो हेर्नुपर्छ। त्यस्तो के छैन, सोध्यो भने यो पोइन्टेड सोध्यो भने प्रायः यो सोध्छ होइन, यो दुईवटा पोइन्टबाट सोध्छ, यति हेर्नु होला। र अर्को के सोध्छ भने यो फुल फर्महरू अथवा यिनीहरूको क्रम सानोदेखि ठुलो होइन, सानोदेखि ठुलो क्रम मिलाउनु, ठुलोदेखि सबैभन्दा ठुलो युनिट कुन हो, सबैभन्दा ठुलो क्षमता कुनमा हुन्छ, त्यसो सोधिरहेको हुन्छ। गिगाबाइट हो कि टेराबाइट हो कि मेगाबाइट हो कि किलोबाइट हो कि कुन ठुलो हो सबैभन्दा ठुलो होइन, त्यो सोधिरहेको हुन्छ, बुझ्नुभयो। अथवा यिनीहरूको क्रम कुन सही छ होइन, कमदेखि बढीसम्म होइन, सानोदेखि ठुलो क्षमता भएको होइन, एकाइ कुन हो भनेर सोधिरहेको हुन्छ। क्लियर हुनुहुन्छ अब? त्यसो सन्तोष कुमार यादव सर, एकदमै मैले अघि नै लेखाइसकेँ, यहाँ 0 र 1 भनेको चाहिँ बिट हो, सबैभन्दा सानो है, 4 bit equal to 1 nibble। ल क्लियर हुनुहुन्छ नि? ल भन्नुहोस्, क्लियर हुनुहुन्छ? यसबाट धेरै पटक सोधिसक्यो प्रश्न, लाइसेन्समा पनि सोध्यो, शिक्षक सेवामा पनि सोध्यो, लोकसेवामा पनि सोधिरहन्छ। अब अपरेटिङमा त, कम्प्युटर अपरेटरमा त सोध्ने नै भयो। त्यो भोक लाग्यो क्या साथी, त कमेन्टै छैन त, बुझियो कि बुझिएन भनेर यसो कमेन्ट पनि गर्नु पर्यो कि। एकदम बुझिएको छ सर भन्नुभएको छ, ल ठिक छ त, ल धन्यवाद हजुरलाई। ल अब यसो नोट गरेर त तपाईँले लेख्ने पढ्ने घोक्ने काम त पछि गर्नुहोस् होइन, लेख्ने कि हेर्ने मात्र सर भन्नुभयो। अब यहाँ अहिले बुझ्ने हो के कसरी प्रश्न सोध्छ, यसो मनन गर्ने, लेख्ने टाइम चाहिँ पछि तपाईँले आफूले निकालेर लेख्ने हो। के के कुराहरू लेख्नुहोस् होइन, सबै लेखिरहन अब उपयुक्त छैन, पछि टाइम मिलाएर यसो लेख्ने होइन, तर लेख्नु चाहिँ पर्छ, नोट गर्नुपर्छ, टाइम मिलाएर गर्नुहोस्। अहिले चाहिँ यसो बुझ्नुहोस्, कुनै कहीँनिर कुनै नबुझेको केही छ भने भन्नुहोस् होइन। म त लेख्दै हेर्दै गर्दैछु सर, ल ल सर मनै गरिरहेको छु म त भन्नु, ल ठिक छ। ल नेक्स्ट क्वेसन हेरौँ है त। Which of the following is not a programming language? यो कम्प्युटरमा पनि विभिन्न प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको प्रयोग हुन्छ हेर्नुहोस् है। अब त्यसमा चाहिँ Pascal, Microsoft Office, Java, C++ यिनीहरूमध्ये कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन होला, कुन चाहिँ होइन होला, यसो बुझेर दिनुहोस् है, त्यो फटाफट नदिनुहोस्। यहाँ गत वर्ष लाइसेन्स पढेका साथीले यो बिगार्नु भएन, लाइसेन्स पढेका साथीले त बिगार्नु भएन नि हो। सुरुमा एन्सर दिने तर उल्टो उल्टो दिने, त्यसरी चाहिँ नदिनुहोस् न। माइक्रोसफ्ट अफिस के होला भन्नुहोस् त, यो माइक्रोसफ्ट अफिस के ल्याङ्ग्वेज हो र? हामीले अस्ति पढेको होइन सफ्टवेयरमा। माइक्रोसफ्ट अफिस के हो? यो एप्लिकेसन सफ्टवेयर होइन, एमएस अफिस भनेर पढेको होइन त। एमएस अफिस के हो? एउटा एप्लिकेसन सफ्टवेयर हो, प्रोग्रामिङ ल्याङ्ग्वेज हो त? होइन। यो पास्कल, जाभा होइन, C++ यिनीहरू पो हो त नि पास्कल के अरे प्रोग्रामिङ ल्याङ्ग्वेज। यो माइक्रोसफ्ट अफिस के हो? एप्लिकेसन सफ्टवेयर हो, जसबाट हामीले word, power point, MS office यिनी के अरे एक्सेस यिनीहरू चाहिँ चलाउँछौँ, एक्सेल चलाउँछौँ। अनि कसरी भयो त प्रोग्रामिङ ल्याङ्ग्वेज? पढेको कुरालाई त सम्झिनु पऱ्यो साथीहरू, एकचोटि बुझ्यो भने सधैँ बुझिराख्नु पर्यो।
फेरि अर्को पढ्दाखेरि के भन्ने के भन्ने त्यस्तो नभन्नु न। ल अब हेर्नुहोस् माइक्रोसफ्ट अफिस के रहेछ भन्ने कुरा, ठिक छ। यो बिल गेटले चाहिँ ओनर हुने हेर्नु, develop by the Microsoft company अमेरिकामा चाहिँ यो डेभलप गरेको है त। ल नेक्स्ट क्वेसन, कम्प्युटर शब्द नेपाली भाषामा कुन भाषाबाट आएको ल भन्नुहोस्। कम्प्युटर शब्द कुन भाषाबाट आएको हो? Spanish, Arabic, Greek, Latin. यो चाहिँ बिगार्ने साथीहरूको नामै लिन्छु ल। भर्खरै लाइसेन्स निकाल्नु भएको होइन, अथवा सामान्य परीक्षा लिएर लाइसेन्स निकाल्नु भएको साथीहरूले त पढ्नु भएको छ होला पक्कै होइन। त्यही भएर लाइसेन्स मेहनत गरेर पढ्नुपर्छ अनि शिक्षक सेवामा सिधै सिफारिस भइन्छ भनेर। विश्वको सजिलो प्रश्न। ल यसको सही अप्सन ल्याटिन। कतै कतै तपाईँले ग्रिक पनि देख्नु भएको छ होला वेबसाइटमा, इन्डियन वेबसाइटहरूमा धेरैले ग्रिक राखेका छन्, हेर्नुहोस्, नझुक्किनु होला है त। यसको आन्सर चाहिँ ल्याटिन, तर हाम्रो नेपाली प्रवेशमा हेर्ने हो भने ल्याटिन नै प्रयोग गरेको छ। इन्डियन वेबसाइट धेरैमा चाहिँ ग्रिकबाट भनेर पनि उल्लेख गरेको छ है। ल अब यो ल्याटिन भाषामा चाहिँ के भनिन्छ हेर्नुहोस् त, नेपाली भाषामा सुसाङ्क्य हेर्नुहोस्, नेपाली भाषामा त के भनिन्छ सुसाङ्क्य, यो पनि सोध्दैला फेरि प्याट्टै। नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? सुसाङ्क्य भनेर भनिन्छ, सुसाङ्क्य भनेर है। अनि यो ल्याटिन भाषामा कम्प्युटारे भन्ने शब्दबाट आएको टारे, हेर्नुहोस् है यो स्पेलिङ हेर्नुहोस्, COMPU, यसलाई टारे भन्ने सम्झिने है। कम्प्युटर हुनु यहाँ टारे, RE TARE, यति स्पेलिङ हेर्नुहोस् है, यो सोध्छ कुन शब्दबाट आएको भनेर। यसको अर्थ क्यालकुलेट गर्नु अथवा काउन्ट गर्नु, थिङ्क गर्नु, सम्भव गर्नु नै हो है त। यो कुन शब्दबाट भनेर यो आउन सक्छ है, कुन शब्दबाट आएको भनेर कम्प्युटारे भनेर है त। टारे। हल्का हल्का बुझ्नु पर्यो, फेरि एकचोटि हेर्नु पर्यो, फेरि एकचोटि हेर्नु पर्यो, जबसम्म बुझिँदैन त्यति बेलासम्म भिडियो हेर्नु पर्यो। भिडियो त छन् नि, हामी राखिदिन्छौँ मजाले, केही समस्या हुँदैन। ल क्वेसन नम्बर 10 को प्रश्न हेर्नुहोस् त, क्वेसन नम्बर 10 को प्रश्न हेर, कुन पुस्ताको कम्प्युटरमा इन्टिग्रेटेड सर्किट आइसीमा आधारित हुन्छ? आइसी चिप राखेको हुन्छ, इन्टिग्रेटेड सर्किट आइसी कुन पुस्ताको कम्प्युटरमा? फर्स्ट, थर्ड, फोर्थ, फिफ्थ। थाहा छ भने कमेन्ट गर्नुहोस्, थाहा छैन भने त म यहाँ भनिहाल्छु त। अहिले नर्मली यो फिफ्थ पुस्ताको फिफ्थ जेनेरेसनसम्म छ होइन। अब i7लाई पनि डेभलपिङको रूपमा छ, तर चाहिँ विशेष गरी क ख ग घ अहिले त एआई आएको छ नि होइन, आइसी त हल्का अगाडिको हो, अहिले चाहिँ एआईमा आधारित हुन्छ। ल यसको सही अप्सन चाहिँ उत्तर ख है, थर्ड जेनेरेसन। अब यहाँनिर हेर्नुहोस् थर्ड जेनेरेसन, अब यहाँनिर हेर्नुहोस् त यो तालिका, यसलाई स्क्रिनसट गर्नुहोस्, पछि नोट गर्नु होला, अहिले बुझ्नुहोस् है के के हो, कुन इम्पोर्टेन्ट छ यसो हेर्नु होला है। ल हेर्नुहोस् त, अब यो फर्स्ट जेनेरेसनमा भ्याक्युम ट्युब हो होइन, यहाँनिर हेर्नुहोस् त यो जेनेरेसन भयो, जेनेरेसन टाइमलाइन भयो, इन्भोल्भिङ हार्डवेयर भयो, इक्जाम्पल भयो है। कहिलेकाहीँ कुन कम्प्युटर कुन पुस्ताको कम्प्युटर हो भनेर पनि सोधिरहेको हुन्छ नि त, यो पनि हेर्नुपर्छ। फर्स्ट जेनेरेसनमा चाहिँ भ्याक्युम ट्युबको प्रयोग गरेको छ हेर्नुहोस्, फर्स्ट जेनेरेसनमा के त भ्याक्युम ट्युब। यो डेट चाहिँ त्यति कसै कसैमा डिफ्रेन्ट पनि छ, यो डेट चाहिँ सोध्दैन है, डेट घोकेर बस्नु होला फेरि, यो डेट घोक्ने नै होइन, यो कामै छैन यस्तो, यो घोक्ने होइन, यो घोक्ने होइन, यो चाहिँ यो इन्भल्भिङ हार्डवेयर यो चाहिँ सोधिरहेको हुन्छ है। यो भ्याक्युम ट्युब फर्स्ट जेनेरेसनमा भ्याक्युम है, फर्स्ट जेनेरेसन भ्याक्युम ठुला ठुला भ्याक्युमहरू हुन्थ्यो, ठुला ठुला त्यो सेल ब्याट्री हुन्छ नि उसमा हो, त्यस्ता सेल ब्याट्री जस्ता भ्याक्युम ट्युबहरू हुन्थ्यो। त्यसपछि ट्रान्जिस्टरमा आयो, साना साना ट्रान्जिस्टरहरू चाहिँ यसरी चिपमा चाहिँ जोडेका हुन्छन् मदरबोर्डमा होइन, ट्रान्जिस्टरमा आयो होइन, ट्रान्जिस्टर भनेको सेकेन्ड जेनेरेसन। त्यसपछि आइसी आयो, भिटिआई भनेर सम्झिने है, भिटिआई, आई भनेको इन्टिग्रेटेड सर्किट, भिटिआई भनेर सम्झिनुहोस्। अनि चौथोमा माइक्रो प्रोसेसर आयो र पाँचौँमा फिफ्थमा अहिले एआई आइरहेको छ है त। यसलाई सम्झिने भिटिआई, भिटेन भनेर सम्झिनु न होइन, भिटिआई अनि एमआई भनेर सम्झिनुहोस्, भिटिआई एमआई, एमआई माइक्रो प्रोसेसर र आई भनेको अहिले चाहिँ फिफ्थ जेनेरेसनमा यसरी आई भन्नु एमई भनेर भिटिआई एमई भनेर सम्झिनुहोस् है त। एमए भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, एआईमा आधारित, ठिक छ। भिटिआई एमए भनेर सम्झिने, कन्टिन्यू फिफ्थ कम्प्युटर सम्बन्धित चाहिँ इन्भल्भ भएका विभिन्न हार्डवेयर मेन चिप्सको रूपमा चाहिँ प्रयोगमा आएको छ है त। अब तपाईँलाई कहिलेकाहीँ यो भेरी इम्पोर्टेन्ट हो, यो भेरी इम्पोर्टेन्ट, कहिलेकाहीँ तपाईँलाई कम्प्युटर कुन जेनेरेसन कम्प्युटर हो भनेर पनि सोधिरहेको हुन्छ। विशेष गरी जेनेरेसन फर्स्ट, सेकेन्ड, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ पुस्तासम्म छ होइन। थोरै पढाउँछ राजा भन्नुभयो, ल ठिक छ, हामी 15 मिनटसम्म त पढौँ, 15सम्म त पढौँ, 9:15सम्म। पिडिएफ त हालिदिइहाल्छु, आज सिद्धियो भने आज हाल्ने हो, नसिद्धियो भने पछि हाल्ने हो। भिडियो हेरेर मजाले तयारी गर्नु होला। ल यो भिटिआई एमए भनेर पढ्ने है। अब यहाँनिर हेर्नुहोस्, कहिले यो इएनएआइसी हेर्नुहोस् त, इनाइक भनेर होइन, युनिभा, आइएमबी, आइबिएम, यो बढी सोध्ने भनेको इनाइक है। यो इनाइक कम्प्युटर धेरैचोटि सोधिरहेको छ, यो लोकसेवामा धेरै पटक सोध्ने प्रश्न हो। इनाइक कम्प्युटर यो कुन जेनेरेसनको हो भनेर सोधिरहेको हुन्छ। इनाइक चाहिँ फर्स्ट है, अरू त अब यो त्यति इम्पोर्टेन्ट छैन। अर्को सोध्ने भनेको यो आइबिएम 1401 यो सोधिरहेको हुन्छ। किन सोध्छ ल भन्नुहोस् त, यो आइबिएम 40 ए अस्तिको छुटेको छ भने म राख्दिनँ, मैले राखेँ जस्तो लाग्यो तर ल आइबिएम 1401 किन इम्पोर्टेन्ट छ ल भनिदिनुहोस् त ल, ल कुनै साथीलाई होइन। कम्प्युटर सजिलो लाग्छ के साथीहरूलाई? कम्प्युटर सजिलो लाग्छ, सबभन्दा सजिलो लाग्ने रहेछ कम्प्युटर, सजिलो लाग्ने रहेछ है। सबभन्दा गाह्रो शिक्षा, त्यसपछि गाह्रो जेके, कम्प्युटर त सजिलो लाग्दो रहेछ, सबै लेफ्ट हुँदै जान्छ नि त। हो, जनगणनामा नेपालमा प्रयोग भएको कम्प्युटर आइबिएम 1401 हो, त्यसैले चाहिँ यो महत्त्वपूर्ण छ है। आइबिएम 1401 भारतबाट पहिलोपटक भाडामा ल्याएको थियो आइबिएम 1401, यो महत्त्वपूर्ण छ है त। ल अनि थर्ड जेनेरेसन हेर्नुहोस् त, थर्ड जेनेरेसनमा त्यति यो युनिभ्याक हेर्नुहोस्, युनिभ्याक ENIAC IBM 1401 अनि यो युएन युनिभ्याक है, युनिभ्याक यसलाई हेर्नुहोस्। अनि अर्को चाहिँ एप्पल, यो पनि आउँछ, एप्पल म्याग्नेटिक भनेर आइरहेको हुन्छ होइन। अनि अर्को डेस्कटप ल्यापटप भनेर सोध्छ, ट्याब्लेट, स्मार्टफोन, यिनीहरू चाहिँ एआई फिफ्थ जेनेरेसनमा आधारित छन्। यिनीहरूलाई यसो सर हेरेर इम्पोर्टेन्टलाई यसो अन्डरलाइनिङ चाहिँ गर्नु होला है त। IBM ENIAC, IBM 1401, UNIVAC अनि म्याग्नेटिक, एप्पल म्याग्नेटिक होइन, अनि डेस्कटप, ल्यापटप, ट्याब्लेट, स्मार्टफोन, यति चाहिँ तपाईँले हेर्नु होला। यसलाई यसो स्क्रिनसट गरेर राख्नुहोस् त, पछि नोट गर्न सजिलो हुन्छ। यसलाई स्क्रिनसट गरेर राख्नुहोस्। नेपालमा प्रयोग गरेको फर्स्ट कम्प्युटर आइबिएम 1401 हो। यो भ्याक्युम ट्युबको सट्टा ट्रान्जिसनको प्रयोग भयो, ट्रान्जिस्टरको सट्टा इन्टिग्रेटेडको भयो, यसको सट्टा माइक्रोप्रोसेसरको भयो, अहिले चाहिँ एआईको भइरहेको छ। यसरी नै अगाडि बढेको छ। ठिक छ, ल यसलाई यसो स्क्रिनसट गर्नुहोस् त, ल स्क्रिनसट गरेर राख्नुहोस्। भयो ल, ल एक दुईवटा स्लाइडमा जाउँ। ल तलका मध्ये कुन साधन आउटपुट डिभाइस होइन? यो सजिलो सजिलो प्रश्न आयो है। ल भन्नुहोस् त फ्याट्ट। समय अवधि मिलेन कि सर, धेरै फरक छ भन्नुभयो। यो समय अवधि यो ठ्याक्कै गुगलबाट नै मैले सर्च गरेर धेरैका फरक छन्, धेरै छन् यसमा, त्यही भएर समय त्यो तालिका के अरे नपढ्नुहोस् भनेको मैले, त्यो डेट नै चाहिँ नपढ्नुहोस् कि कुनैमा कहाँ कुनैमा तपाईँको गुगलमा फरक होला, गुगलमा गएर सर्च गर्नुहोस् त यही पाउँछ होला। त्यही भएर फरक फरक छ, त्यही भएर त्यो डेट चाहिँ भोगेर बस्ने होइन। ल आउटपुट डिभाइस कुन होइन भनेको छ, आउटपुट डिभाइस चाहिँ माइक्रोफोन होइन है। ल आउटपुट डिभाइसहरू के के हुन् त भन्दाखेरि यहाँनिर छ हेर्नुहोस्, मोनिटर, प्रिन्टर, स्पिकर, हेडफोन, यिनीहरू। कहिलेकाहीँ हेडफोन अप्सन, यो अप्सनको आधारमा कहिलेकाहीँ हेडफोन इनपुटमा पनि पर्छ, आउटपुटमा पनि पर्छ है, यसलाई विचार गर्नु होला, अप्सनको आधारमा हेर्नुपर्छ। अब तपाईँलाई यहाँनिर हेडफोन आइदियो भने पनि अब माइक्रोफोन आउटपुट डिभाइस होइन भन्नु पऱ्यो भने होइन, अप्सनको आधारमा चाहिँ तपाईँले बुझ्नु होला। आउटपुटले के गर्छ, डाटाहरू अथवा रिजल्टहरू सोच गराउने चाहिँ काम गर्छ, रिजल्ट प्रकाशन गर्ने गर्छ। ठिक छ। ल किबोर्ड, माउस, यिनीहरू, माइक्रोफोन, वेबक्याम, स्क्यानर, यिनी इनपुट बेस भए, मोनिटर, प्रिन्टर, स्पिकर, हेडफोन यिनीहरूको चाहिँ के भयो त आउटपुट डिभाइस भयो। ल, what is the sorry HTML use to create भनेको छ। HTML कस्तो खालको हो त? मेसिन ल्याङ्ग्वेज प्रोग्राम हो कि हाई लेभल प्रोग्राम हो कि वेब पेज हो कि वेब सर्भर हो? HTML ले चाहिँ के सिर्जना गर्छ ल भन्नुहोस्। ल, क्वेसन नम्बर 12 को एन्सर। 11को फेरि भन्नुभएको छ, 11को चाहिँ आउटपुट डिभाइस कुन होइन भनेको छ, त्यहाँ चाहिँ माइक्रोफोन है। ल, यसको सही अप्सन चाहिँ उत्तर ग वेब पेज है। वेब पेज डेभलप गर्न, सिर्जना गर्न HTML programming. HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर हुन्छ। यहाँनिर हेर्नुहोस् त, HTML भनेको के त? यो चाहिँ web page document written language हो होइन। डकुमेन्ट बनाउनको लागि चाहिँ वेब पेज बनाउनको लागि यो ल्याङ्ग्वेज प्रयोग गरिन्छ, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर भनिन्छ होइन। यसलाई हाइपर टेक्स्ट, यस भनेको हाइपर टेक्स्ट होइन, मार्कअप ल्याङ्ग्वेज भनेर यसको फुल फर्मको रूपमा हुन्छ होइन। यो युजिङ the web ब्राउजरमा हो, विशेष गरी क्रिएट अथवा सिर्जना गर्न भनेको छ, त्यसैले वेब पेज नै यसको उपयुक्त आन्सर नै भयो है त। के टाइपिङ मिस्टेक भएछ? ल, नेक्स्ट क्वेसन हेर्नुहोस् त, Question number 13. The set of computer program that manage the hardware software of computer is called dot dot भनेको छ। हेर्नुहोस् त, यो पनि मैले अस्ति तपाईँलाई रिभिजन गराएको थिएँ। ल हेर्नुहोस् त, कम्प्युटर प्रोग्राम त्यस्तो खालको कम्प्युटर प्रोग्राम हो जसले चाहिँ हार्डवेयर र सफ्टवेयरहरूको बिच चाहिँ के गर्छ, म्यानेज गर्ने काम गर्छ। त्यसलाई कम्प्युटर कम्प्लायर सिस्टम भन्छ कि अपरेसन सिस्टम भन्छ कि अपरेटिङ सिस्टम भन्छ कि नन अफ this भन्छ, माथि कुनै पनि होइन। यसको सही अप्सन अपरेटिङ सिस्टम है। अपरेटिङ सिस्टमले हार्डवेयर सफ्टवेयर म्यानेज गर्ने, लिङ्क गर्ने होइन, डाइरेक्सन गर्ने काम चाहिँ गर्छ। ल हेर्नुहोस् त, अपरेटिङ सिस्टम के के हुन् त ओएस भन्दा यहाँनिर हेर्नुहोस्। अब नभुल्नु होला है, यसलाई नोट गरिहाल्नुहोस् त। अपरेटिङ सिस्टम के के रहेछन्? OS, what is the full form of OS? कम्प्युटरसँग सम्बन्धित रहेको ओएसको फुल फर्म के हो भनेर सोधिन सक्छ। अपरेटिङ सिस्टम के गर्छ यसले? हार्डवेयर सफ्टवेयरलाई म्यानेज गर्ने काम गर्छ। एउटा प्रोग्राम हो होइन, कम्प्युटरमा भएका हार्डवेयर र सफ्टवेयर बिचको के गर्ने त, म्यानेज गर्ने, व्यवस्थापन गर्ने काम चाहिँ अपरेटिङ सिस्टमले गर्दछ। के के रहेछन्? माइक्रोसफ्ट विन्डोज, लिनक्स होइन, लिनक्स, म्याकअप ओएस, एन्ड्रोइड। यो एन्ड्रोइड भनेको चाहिँ मोबाइलमा, यो एकचोटि सोधेको थियो हेर्नुहोस्, मोबाइलमा प्रयोग गरिने ओएस कुन हो त? एन्ड्रोइड। आइओएस, युनिक्स, क्रोमो ओएस होइन, ओएस भनेर हेर्नुहोस्, ओएस आउनु बित्तिकै त अपरेटिङ सिस्टम नै भयो। फेडोरा, यो फेडोरा सोधिरहेको हुन्छ होइन, फेडोरा पनि, फेडोरा, लिनक्स, विन्डोज, एन्ड्रोइड, यिनीहरू सबै के हो त? अपरेटिङ सिस्टम हो। लेखिराख्नुहोस् है, यो लेखिहाल्नुहोस्, भेरी इम्पोर्टेन्ट। इक्जाममा सोधेको प्रश्न पनि हो नि, ठिक छ? लेख्नुभयो? लेख्नुभयो त? ल दुईटा प्रश्न गरौँ, दुईटा प्रश्न गरौँ है, 15सम्म चाहिँ गरौँ। ल next question, question number 14, bit stand for. ल अब यसको आन्सर चाहिँ नबिगार्नुहोस् नि फेरि, कतिचोटि भने मैले, एक्चुअली इक्जाममा पनि सोधेको प्रश्न हो यो। बिट स्ट्यान्ड फर, बिटको फुल फर्म स्मल युनिट होइन, स्मल युनिट हो। अब के हो त? Binary information term, binary digit, binary tree, bivariate theory. बिटको full form कतिचोटि भन्यो भने मैले, कसैले ट्री भन्नुहुन्छ, कसैले इन्फर्मेसन टर्म भन्नुहुन्छ, कसैले थ्योरी भन्नुहुन्छ, कसैले डिजिट भन्नुहुन्छ। Which is correct? Bit binary digit के साथीहरू, बाइनरी डिजिट हो, बाइनरी डिजिट हो। ल हेर्नुहोस्, यो बाइनरी डिजिटको सर्ट फर्म के हो त? बिट हो है। यसलाई सर्ट फर्ममा हामी के भन्छौँ? बिट भन्छौँ। बिट माप्ने कि बाइनरी डिजिटले बिट माप्ने। यो भनेको small unit of data in computer, सबैभन्दा सानो स्मल युनिट भनेको बिट हो, अघि नै हामीले गरेनौँ त, 0 र 1 हुन्छ, आइदर 0 अथवा 1 हुन्छ यसको भ्यालु होइन। बाइनरी डिजिट अथवा a single binary value is value either 0 or 1 हुन्छ है। ठिक छ। Small unit of data in computer, computer डाटाको सबैभन्दा सानो इकाइ भनेको चाहिँ बिट हो। 4 bit equal to 1 nibble, 8 bit equal to 1 byte हुने सबभन्दा सानो बिट, निबल, बाइट, किलोबाइट हुन्छ है। क्लियर हुनुहुन्छ? अब बिगार्ने साथीले मिलाउनुहुन्छ अबदेखि मिलाउनु पर्यो है। अब मिलाउनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त ल। अब त क्लियर छ नि। ल क्वेसन नम्बर 15, लास्ट प्रश्न, बाँकी पछि हेरौँ। ल नेक्स्ट सर भोक लाग्यो भन्नुभयो, मैले खाना खाएको छैन, मलाई भोक लागेन। तपाईँलाई 15 मिनट 20 मिनट जाने खाना खानु भन्न, यसरी त हुँदैन हो साथीहरू, यसरी तयारी हुँदैन। Which is the largest unit of storage among the following? तलका मध्ये सबैभन्दा ठुलो कुन हो? यहाँ दिएका मध्ये है सबैभन्दा ठुलो एकाइ कुन हो त ल? Unit of storage, data storage. एकचोटि सर लेखिदिनुहोस् त ल, कसले लेखिदिनुहुन्छ ल? सर लेखिदिनुहोस् त, सानोदेखि ठुलोसम्म सर कसले लेखिदिनुहुन्छ? हो नि हो, अल्छी मान्नु भएन, अल्छी मानेन भने त अल्छी मान्यो भने फेरि यो मिसन 82 पनि जान्छ खेर, मिसन 82 पनि खेर जान्छ, त्यसो अल्छी गर्नुहुन्न। ल सानोदेखि ठुलो मिलाउने साथीहरू, ल कमल के सन्ति पराजुलीले मिलाउनु भएको छ, एकदमै बेस्ट कमल पराजुली। ल निबेल, बाइट, किलोबाइट अनि बिट कहाँ गयो त नि? सबभन्दा पहिला बिट लेख्नु परेन। ल विप्लव श्रेष्ठ लेख्नुभएको छ बिट, निबेल, किलोबाइट। निबेल पछि बाइट खै त विप्लवजी? मैले सबै क्रमशः लेखिदिनुहोस् भनेको थिएँ, बुझ्नुभयो? बिट, निबेल, बाइट हो। सबैभन्दा पहिला बिट हुनु पर्यो होइन, योगेन्द्र तामाङ सर लेख्नुभयो बिट सबैभन्दा सानो, अनि त्यसपछि निबेल भयो, त्यसपछि बाइट भयो, त्यसपछि kilobyte, megabyte, gigabyte, terabyte, petabyte, अनि जिइबी, जेबी के के छ, विशेष गरी पेटाबाइटसँग सम्बन्धित पेटाबाइटसम्म चाहिँ याद गर्नु पर्यो है त। अब यसको हेर्नुहुन्छ भने धेरैजनाले मिलाउनु भएको छ। यसको सबैभन्दा सानो कुन भयो त? केबी भयो होइन। केबी पछि एमबी हुने भयो, त्यसपछि जिबी हुने भयो, त्यसपछि टेराबाइट हुने। सबैभन्दा ठुलो भनेको छ होइन, लार्जेस्ट युनिट भनेको छ, यसको चाहिँ उत्तर क भयो। ल अब नगरौँ है त, अब नगरौँ, अब बाँकी चाहिँ पछिको क्लासमा ल यति नै गरौँ, ठिक छ। अझै धेरै छन् क्या साथीहरू, धेरै छन्, अब बाँकी क्वेसनहरू अर्को क्लासमा गरौँ, अझै छन् कतिवटा चाहिँ धेरै छन्। अब यो सँग सम्बन्धित छ, यो अर्को क्लासमा गरौँला कि के गर्ने, एकछिन है त, हेर्नु कतिवटा छुट्यो। 20 रहेछ। ल बाँकी क्लास बाँकीमा पछि अर्को क्लासमा गरौँ है त। एउटा मात्र मिस्टेक भयो सर भन्नुभयो, एकदमै राम्रो, मेहनत गर्नुहोस्, तयारी राम्रै हुन्छ होइन। विषयवस्तु यिनीहरू नै यो सोध्ने, अब कहाँबाट सोध्ला र कम्प्युटरको बारेमा सबै छ, इनपुट डिभाइस भइसके, मेमोरीका कुराहरू भइसके, सबै भए होइन। पढ्दै जानु पर्यो, घुम्दै जानु पर्यो, मेहनत गर्दै जानु पर्यो, सफलता असम्म पाएला र होइन। पहिलो पत्रमा कम्तीमा म 40 भन्दा बढी मिलाउँछु भनेर तयारी गर्नुपर्छ।